नमस्ते साथीहरू, आज म अफिस छु। अहिले दिउँसोको ठिक 2 बज्यो। आज हजुरहरूलाई म मेरो अफिसको दिनचर्या देखाउन जाँदैछु। लामो समय स्क्रिन हेरेपछि झ्याल खोलेर बाहिर हेर्दाको शीतल हावाले मनै ताजा बनाउँछ। एकछिन कामको स्ट्रेस हटाउन अब एक कप कफी, यो मसिनको आवाज र कफीको बास्नाले नै शरीरलाई नयाँ ऊर्जा भरिदिन्छ। अहिले चाहिँ मसिनबाट क्यापुचिनो निस्किँदैछ। यो क्यापुचिनोको स्वाद बेग्लै हुन्छ, विशेष त अझ यस्तो मसिनबाट निस्केको यो क्यापुचिनोको स्वाद, आहा। म फेरि आफ्नो काम गर्ने ठाउँमा फर्किएँ। इमेलले इनबक्स भरिसकेको रहेछ। एक कप कफी, भर्खरै तातो क्यापुचिनो पिउँदै म अहिले चाहिँ इमेलहरूको रिप्लाई गर्दैछु। आजको दिन इमेल रिप्लाई गर्दैमा बित्ने भयो। अहिले चाहिँ म इमेल चेक गरेर इमेल फर्काउँदैछु। कामको लोड एकदमै धेरै छ। आज निकै व्यस्त हुने भइयो। एयरपोर्ट नजिकै भएको कारणले गर्दा बाहिर प्लेनको आवाज चर्को सुन्न सकिन्छ, तर पनि प्लेनको आवाजले मलाई काम गर्दा खासै त्यस्तो डिस्टर्ब पनि गर्दैन। घरबाट काम गर्दा र अफिसबाट काम गर्दा मलाई त्यस्तो खासै धेरै फरक लाग्दैन। अफिस गएको बेलामा कामको लोड सँगसँगै आफूसँग सँगै काम गर्ने साथीभाइहरू पनि भेट हुन्छन् अनि आफ्नो र उनीहरूको दिनचर्याको एक्सचेन्ज हुन्छ, कसरी बित्दैछ दिन भनेर। हेर्दा हेर्दै 4:30 पनि बजिसकेछ। आजको लागि काम सकियो। ल्यापटप सटडाउन गरेँ अनि अहिले चाहिँ अघि पिएको कापुचिनोको कप डिसवासरमा राख्दैछु। ल अब चाहिँ म ब्याग बोकेर घरतिर लागेँ। आजको अफिसको यात्रा यति नै। अहिले चाहिँ म लिफ्ट चढ्दैछु। अफिसको लिफ्ट पनि आइसकेको छ। अब 4 तलाबाट सिधै तल्लो तलामा अनि बिस्तारै घरतिर लाग्नेछु। अहिले म अफिसबाट बाहिर निस्केँ। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यस ठाउँलाई चाहिँ फ्राङ्कफर्ट निडरहाट भनिन्छ। यो अगाडि देखिएको चाहिँ हेरियोट स्ट्रास हो। म अहिले यो स्ट्रास हुँदै ट्रेन स्टेसनतिर जाँदैछु। यहाँ अगाडि चाहिँ यी ठुला अफिसका बिल्डिङहरू देखिँदैछन्। यो अगाडि देखिएको एउटा पार्क हो। यहाँ अगाडि बस्नको लागि बेन्चहरू बनाइएको छ। म यो पार्क हुँदै अहिले ट्रेन स्टेसनतर्फ अगाडि बढ्दैछु। यहाँ सुन्दर हरियाली पार्क छ। यो पार्कभित्र मान्छेहरूको आवतजावत दिउँसोको समय निकै हुने गर्दछ। एयरपोर्ट नजिकै छ। निकै ठुलो आवाजमा प्लेनको आवाज सुनिँदैछ। म करिब 10 मिनट हिँडेर अहिले निडरहाट स्टेसन आइपुगेँ। अब प्लेटफर्म नम्बर 3बाट ट्रेन चढेर घरको यात्रा गर्दैछु। दिनभरको थकानपछि घर फर्किनुको मजा नै बेग्लै हुन्छ। मेरो ट्रेन आइपुग्यो। अब यही ट्रेनमा चढेर म फ्राङ्कफर्ट फर्किन्छु।
स्टेसनमै छु। अनि हजुरहरूले यहाँ दुईतर्फ जाने ट्रेनहरू देखिँदै हुनुहुन्छ। प्लेटफर्म 2बाट अहिले एयरपोर्टतर्फ छुट्दैछ यो पछाडि देखिएको ट्रेन। अनि म मेरो आफ्नो ट्रेनको लागि कुरिरहेको छु। अहिले फ्राङ्कफुटबाट इन्टरसिटी एक्सप्रेस आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यो इन्टरसिटी एक्सप्रेसले जर्मनीको दुई ठुला सहरहरू जस्तै फ्राङ्कफुट र हाम्बर्ग अथवा बर्लिन र हाम्बर्ग जोड्ने काम गर्दछन्। यसको स्पिड कम्तीमा पनि 140 किलोमिटरभन्दा बढी हुन्छ। मेरो ट्रेन आइसकेको छ। अब म यही ट्रेनमा चढेर घरको यात्रा गर्दैछु।
Hast du Handy? Yes. Ja, dann hol mal raus. But no Wi-Fi. I don't. Bro, wann rasierst du dein
अगाडि फ्राङ्कफुटको प्लेटफर्महरू देख्दै हुनुहुन्छ। म चाहिँ यहाँ झ्यालबाट बाहिर हेर्दै टोलाउँदैछु अनि दिनभरिको थकान यही ट्रेनमा बसेर मेटाउँदैछु। बाहिर ट्रेनहरू कुरिरहेका छन्। अब मेरो झर्ने पालो आयो। आज कारणवश यो ट्रेन यही फ्राङ्कफुटमै रोकियो। त्यसैले अब म चाहिँ यहाँबाट तल गएर अर्को ट्रेन पक्र्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँ तल प्लेटफर्म तल जाँदैछु। अन्तत म झर्ने स्टेसन पनि आइपुग्यो। ट्रेनबाट ओर्लिँदा दिनभरिको सबै थकान मेटिए जस्तो लाग्छ। अब सिधा घर पुगेर रिल्याक्स गर्ने हो। म चाहिँ अहिले ट्रेनबाट निस्केर बाहिर मार्कप्लाट्ज स्टेसनमा निस्कँदैछु। आज वेदर चिसो चिसो छ, अगस्त महिनाको अन्तिम समय। म चाहिँ अहिले घर आइपुगेँ र भर्खरै ढोका खोलेर भित्र छिर्दैछु। म आज दिनभर काम गरेर घर आइपुगेँ। आजलाई यति नै। हजुरहरूलाई मेरो यो ब्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।